सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। अब मौरीको सिजन सुरु हुन लागिरहेको छ। हजुरहरूले आफ्ना आफ्ना मौरीका घारहरू सफा गर्नुपर्ने हुन्छ। भित्र निकै फोहोर भएको हुन्छ। त्यसै कारणले हजुरहरूले अब राम्रोसँग मौरीका घारहरू सफा गर्नुहोला। अब कसरी सफा गर्ने भन्ने कुरा म यहाँहरूलाई देखाउन गइरहेको छु। मसँग अर्को एउटा एक्स्ट्रा घार छ। यस घारमा मौरी छ। यहाँ भएको मौरीको घार फोहोर भएको मैले आफूले महसुस गरेको छु। त्यसै कारणले अब यहाँको मौरी मैले यस घारमा राखेर फ्रेम टक्क उचाल्दै यहाँ राख्दै उचाल्दै यहाँ राख्दै गरेर मौरीहरू यहाँ मैले यहाँ राख्नेछु। राखिसकेपछि फेरि यो घारलाई मैले पुनः सफा गरेर घाममा सुकाएर एक दुई दिन फेरि जस्ताको तस्तै फेरि सफा हुन्छ र अरू कुनै पनि फोहोर घार यदि छन् भने ती मौरीहरू मैले फेरि यस घारमा पनि राख्न सक्छु। अब यसै गरी म अब हजुरहरूलाई कसरी सफा गर्ने, कसरी मौरी झिक्ने, कस्तो फोहोर हुन्छ, यी आदि कुराहरू म हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्नुहोला। अब मेरो चाहिँ यो जुहाड घार हुन्, यस्तो किसिमको छ। हेर्नुहोस् है, मौरी पनि त्यति धेरै छैन। सिजन अब सुरु हुँदैछ। यतिको मौरी भयो भने पनि अब चाहिँ नि यहाँ मौरी हुन्छ, भरिन्छ घार। समय त लाग्छ नै मौरीको घार भरिनुको लागि। हामीले हिजो यहाँ चास्नी पनि दिएका थियौँ। चास्नी पुरै खाइसकेका रहेछन्, रित्तो भइसकेको छ। हामीले अब हेर्नुहोस् है, यहाँ कति फेरि मौरी छ भन्दा मात्र 1 2 3 4 5, पाँचवटा फ्रेममा मौरी छ भने एउटा चाका मात्रै छ, त्यसमा मौरी छैन। यो फ्रेमलाई मैले जसरी खै रानो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ।
उब रानो देखियो बा, यहाँ छिन्।
कहाँनिर मैले देखिसकेँ रानो, यता आएकी छिन्, यहाँ छिन्, यहाँ छिन्।
उता।
हेर्नुहोस् है, रानो राम्रो छ। ल हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ हजुरहरूले। फुल प्युपा लार्भा सबै कुरा छ यहाँ। त्यस कारणले मैले यस फ्रेमलाई नै एउटा छेउमा राखेर यसलाई मैले यहाँ राख्नेछु। हेर्नुहोस्, बल्ल सुरु भएको थियो यसमा। यसरी मैले सफा घारमा मौरी सिफ्ट गर्दैछु। तरिका त अब आखिरी यही नै हो। हेर्नुहोस्, अब यसलाई निकाल्न जमेको रहेछ। अब पक्नुहोस् है, पक्नुहोस् पक्नुहोस्। यसरी छुट्याउनु पर्ने हुन्छ। राम्रो छ, मौरी थोरै भए पनि नराम्रो चाहिँ छैन, यतिको राम्रै भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो सानो यो महकक्षको फ्रेम हो। फ्रेमको अभाव भएको समयमा मैले यो सानो फ्रेम दिएको थिएँ। सानो फ्रेम दिए पनि कुनै फरक पर्दैन। यहाँबाट यो सानो फ्रेममा माथिपट्टिको भागमा पुरा चाका निर्माण भइसकेपछि फेरि पुनः तल चाका निर्माण गर्ने कार्य गर्छन्। यो तरिकाले सानो फ्रेम भयो भनेर हामीले पिर मान्नु चाहिँ पर्दैन। फुल प्युपा लार्भा यसमा राम्रै छ, प्रशस्त छ। यसलाई पनि मैले अब यहाँ राखिसकेको छु। हेर्नुहोस्, अब यहाँ कति 3 फ्रेम भइसक्यो। अब यो चौथो फ्रेम चाहिँ मैले निकाल्न गइरहेको छु। हेर्नुहोस् है, ल हेर्नुहोस्, यो पनि निकै राम्रो छ भन्नुपर्छ। फुल प्युपा लार्भा प्रशस्त छ। यतिको भयो भने जे होस् मौरीको घार, मौरीको विकास हुन्छ, मौरीको राम्रो उत्पादन हुन्छ। किनकि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, आउनुहोस्, यसरी छ। हेर्नुहोस् त, प्युपा कति राम्रो छ। यसलाई राम्रो भन्नुपर्छ है। यो ठिक्कको पनि होइन, धेरै राम्रो भन्नुपर्छ यसलाई। यतिको भयो भने हुन्छ। अब यतिको बनाउनुको लागि हामीले खाद्यान्न पनि दिनुपर्ने हुन्छ। अभाव भयो भने खाद्यान्न भन्नाले अब फेरि अब उल्टो नबुझिदिनु होला, यिनीहरूलाई कृत्रिम खाना भन्न खोजेको हो मैले। यिनीहरूलाई कृत्रिम खाना भनेको हामीले पराग पनि बनाएर दिन सक्छौँ र चिनी चाख्नी पनि बनाएर दिन सक्छौँ। यहाँ यदि खानाको कमी भयो भने मात्रै दिने हो, अथवा मौरी थोरै छ, मौरी छिटो बढाउन आफूलाई मन लाग्यो भने पनि अब चाख्नी दिनुपर्ने हुन्छ। मैले पटक पटक भनेको छु, चाख्नी दिने भनेको 4-5वटा कारणले हामीले चाख्नी दिन्छौँ। फेरि पनि म भन्छु अहिले, पख्नुहोस्। चाख्नी दिने भनेको अवस्था यसरी मौरी कम हुँदा छिटो बढाउनका कारणले पनि हामीले चाख्नी दिनुपर्ने हुन्छ एउटा भने। अर्को चरणको अभाव छ, यहाँ महको मात्रा छैन भने पनि हामीले चाख्नी दिनुपर्ने हुन्छ। अनि मौरीलाई रोग लागेर हामीले उपचार गरेका छौँ भने पनि त्यस समयमा हामीले चिनी चाख्नी दिन पर्ने हुन्छ। अनि अर्को कुरा, मौरी यदि हामीले विभाजन गरेका छौँ भने पनि हामीले चिनी चाख्नी दिनुपर्ने हुन्छ र मौरी समायोजन गरेका छौँ भने पनि हामीले चिनी चाख्नी दिनुपर्ने हुन्छ। अब यहाँ खानाको कमी भएको कारणले नै यो चाहिँ ढिला भइरहेको छ, किनभने मैले अब कति 15-16 दिनमा बल्ल एकपटक हिजो मात्र हो मैले चाख्नी दिएको, नत्र मैले चाख्नी नै दिन्न। अब चाख्नी किन दिन्न भन्दाखेरि मौरी अलिक अल्छी पनि हुन्छन् है। फेरि हुन त रातभरिमा खाइसक्ने गरी यदि हामीले चाख्नी दियौँ भने मौरी अल्छी हुँदैन। उज्यालो भइसकेपछि पनि मौरीको घारभित्र यदि चाख्नी रह्यो भने मात्रै मौरी अल्छी हुने हुन्। यो चाका बिग्रेको रहेछ, मैले यसलाई अब हातले मिलाउन गइरहेको छु। यसरी बिग्रेको, यसरी उठेको चाका छ भने हजुरहरूले पनि चाकालाई राम्रै मिलाउन सक्नुहुन्छ। चाका मिलाउने तरिका भनेको यसरी नै हो। हेर्नुहोस्, यसरी फुक्नुहोस्, हलुका मौरीलाई अलि हटाउनुहोस् यहाँबाट, अनि हात हलुकासित हात लगाउनुहोस् यसरी, अनि यसरी मिलाउनुहोस्। अझ यहाँ पनि मैले मिलाउनु पर्ने देखेँ, हेर्नुहोस् है। यसरी मिलाउन सकिन्छ हामीले। यसरी मिलायौँ भने बल्ल यिनीहरूले आफै त्यो भत्क्यो बिग्रियो भनेर डराउनु पर्दैन, मौरीहरूले आफैले जमाउँछन्। यसरी मौरीको काम हजुरहरूले गर्ने समयमा हातमा पन्जा र मुखमा घुम्टो लगाएर सुरक्षित साथ काम गर्नुहोला। मैले यहाँ केही पनि नलगाइकन काम गरेको देखेर फेरि हजुरहरूले काम चाहिँ यसरी नगर्नुहोला, सुरक्षित भएर काम गर्नुहोला भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदछु। यसलाई पनि मैले अब यहाँ राख्न गइसकेको छु, हेर्नुहोस् है। यसलाई पनि मैले राखेँ। यसरी फुक्नुपर्छ, मौरी अट्कियो भने नोक्सान हुन्छ, मौरीको नोक्सान पनि हुन्छ र मौरी रिसाउँछन् पनि। हजुरहरूले पनि काम गर्ने समयमा मौरीलाई कुनै किसिमको असुविधा नहुने गरी काम गर्नु हुन आग्रह गर्दै यो जुन चाका जुन खस्यो यो पनि मैले काममा लिन गइरहेको छु। यसरी खाली ठाउँमा यहाँ मैले यहाँ राखिदिएको छु। यसलाई अब मौरीले आफैले मर्मत गरेर मिलाउँछन् र फेरि यहाँ चाहिँ कोष बनाउने कार्य गर्छन्। यो चाहिँ हाम्रो ऊ हो, यो आधार चाका भन्ने यही नै हो। मौरीलाई काम गर्न सजिलो होस्, कम समयमा धेरै काम होस् भन्नका खातिर मैले यो ऊ दिएको छु आधार चाका। अब मैले चाहिँ यो जुन चाख्नी दिने फिडर हो, यो फिडर दिन गइरहेको छु। हेर्नुहोस् है, अलिक फोहोर भएको महसुस गरेँ मैले। ठिकै छ, यसलाई अब यहाँ यसरी राखिदिएको छु। अब हामीले चाख्नी दिनको लागि धेरै सजिलो हुन्छ फिडर भयो भने। अब यो खाली फ्रेमहरू पनि मैले यहाँ राख्न गइरहेको छु, बाहिर किन राख्नु। हजुरहरूले पनि अब मौरीको घार फोहोर भएमा कसरी के गर्ने भन्ने कुरा यहाँहरूले बुझि नै हाल्नुभयो। हजुरहरूले पनि यही तरिकाले गर्नुहोला।
भन्दै अब यहाँ फोहोर कस्तो छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् है, यो सबै एकदम यो फोहोर हो। यस्तो फोहोर भयो भने मौरीमा रोग लाग्ने सम्भावना हुन्छ। ल हेर्नुहोस् है, यहाँ सानो सानो कीटाणुहरू छ। अब कीटाणुहरू पनि म हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् है, मसिनो छ यहाँ, यी हेर्नुहोस् है, हेर्नुहोस्, हेर्नु यहाँ हेर्नुहोस् त चलेको। ल हेर्नुहोस् है, कीटाणुहरूलाई हेर्नुहोस्, चामलमा पर्ने किरा जस्तो छ नि, सेतो सेतो। यस्तो भयो भने यस्तो यो पुरा कीटाणु छ, हेर्नुहोस् है, चलिरहेको छ यहाँ, हेर्न सक्नुहुन्छ राम्रोसँग, हेर्नुहोला। यस्तो कुनै पनि किसिमका कीटाणुहरू मौरीको घारमा हुनु हुँदैन भन्दै हजुरहरूलाई यो भिडियो ज्ञानमूलक लागेको छ कि छैन, यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई जानकारी गराउनुहोला, जान्ने कृषकहरूले नजानेका कृषकहरूलाई सिकाउनुहोला भन्दै मैले यस मौरीको घारलाई अब बन्द गर्न गइरहेको छु। यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई अब जानकारी गराउनु होला। मैले फेरि भनिसकेँ, दोहोऱ्याएको पनि छु। अरू मौरीको बारेमा थप केही हजुरहरूलाई केही आवश्यक छ, नजानेका कुरा नबुझेका कुराहरू छन् भने निर्धक्कसँग हजुरहरूले मसँग सम्पर्क गर्नुहोला। फोनबाट हुन्छ, कमेन्टबाट हुन्छ, जसरी पनि म हजुरहरूलाई मैले जाने बुझेका कुराहरू पक्कै पनि हजुरहरूलाई मैले राख्नेछु भन्दै हजुरहरूको दिन सधैँ सुखमय रहोस्। अनि मेरो मोबाइल नम्बर यस प्रकार छ कि 9860531224मा सम्पर्क गर्नुहोला भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।